यो मेरो स्क्रिनमा देखिए जस्तो बिलको डिजाइन चाहिँ तपाईले लिनुभएको प्याकेजमा पनि अपडेट भइसकेको छ, त्यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यो डाउनलोड गरिसकेर चाहिँ तपाईले ओपन गरिसके पछाडि यसरी नै देखिन्छ र त्यहाँ चाहिँ सबै थोकको लेयरहरू हुन्छ। यो साइडमा सबै थोकको लेयर देखाउँछ। यदि तपाईकोमा यो लेयरको भाग इनकेस केही भएर हरायो भन्न खोजेको, जस्तै एकछिनको लागि ल यो साइडमा अब हेर्न सक्नुहुन्छ लेयर छैन। अब इनकेस तपाईकोमा पनि यो लेयर प्यानलै हरायो भने तपाईले के गर्न सक्नुहुन्छ भने किबोर्डबाट F7 press गर्ने, लेयर सो गरिहाल्छ। वा कसै कसैको ल्यापटपमा चाहिँ के हुन्छ भने F7 ले चाहिँ कसैको अफलाइन हुनसक्छ, कसैको भोल्युमको बटन जस्तो पनि हुनसक्छ, नेक्स्ट हुनसक्छ, कहिलेकाहीँ त्यो प्रब्लम पनि आउन सक्छ। अब त्यो बेलामा तपाईले के गर्न सक्नुभयो भने यो माथि रहेको विन्डोमा क्लिक गर्ने, त्यस पछाडि चाहिँ यहाँ लेयर्स भन्ने अप्सन छ। यहाँनिर मैले यो लेयर्समा क्लिक गरिदिएँ भने चाहिँ अब तपाईले हेर्न सक्नुहुन्छ यो साइडतिर सबै लेयरहरू सो गरिहाल्यो। अब यो लेयरको चाहिँ जस्तै सबै थोक ग्रुपमा छन्, यसको यो छेउको यो तीरको चुचोमा क्लिक गर्यो भने यो चाहिँ एक्सपान्ड हुन्छ। जस्तै मैले टेक्स्टलाई क्लिक गरेँ, यहाँ अब डिजाइनमा युज भएको सबै टेक्स्टहरू देखिए। अब मैले सेप एन्ड पिएनजीमा क्लिक गरेँ, यहाँनिर युज भएको सबै सेपहरू देखिए। अब मैले यो लेयरबाट एक एक कुराहरू एडिट गर्न सक्छु। भन्न खोजेको जस्तै अहिले यहाँनिर निलो कलर छ यो। अब यो निलो कलरलाई चाहिँ मैले रातो पनि बनाउन सक्छु। त्यसको लागि जस्तै मैले यो सेपमा सुरुमा क्लिक गरेँ, क्लिक गर्ने बित्तिकै अटोमेटिकली यो चाहिँ सेपकै लेयरमा जान्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ सेपकै लेयरमा गयो। अब यो लेयरको चाहिँ मैले यो बिचको भाग, यो भागमा चाहिँ मैले डबल क्लिक गरेँ भने आफ्नो माउसबाट यसरी कलर पिकर आउँछ। अब यहाँदेखि चाहिँ मैले आफ्नो रिक्वायरमेन्ट अनुसारको चाहिँ कलरहरू सबै सेट गर्न मिल्यो। अब अरू बाँकीको कुरा जस्तै यसमा पनि त्यही हो, कलर चेन्ज गर्न, यो मुनिकोमा पनि त्यही हो। समग्रमा तपाईले सबै थोकको कलर यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब आयो कुरो यो टेक्स्ट चेन्ज गर्न। टेक्स्ट चेन्ज गर्न झन् सबैभन्दा सजिलो नै यही हो फोटोसपमा। सिम्पली टेक्स्टलाई डबल क्लिक गर्ने, डबल क्लिक गरिसके पछाडि यसलाई तपाईले टोटली आफूलाई के राख्ने हो, जस्तै यहाँ डिएनजी छ, मैले अहिले राख्थेँ आइएलएएम इलाम भनेर राख्थेँ। यसरी तपाईले चेन्ज गर्न सक्नुभयो। अब यसको कलर चेन्ज गर्न पनि यी माथि अप्सन छ, एउटा रेक्टेङ्गल छ जहाँ चाहिँ कलरको चाहिँ डब्बा जस्तो छ, यसमा मैले क्लिक गरेर चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारको कलर मैले चुज गरेँ भने चाहिँ मेरो टेक्स्टको चाहिँ कलर पनि चेन्ज हुन्छ। जस्तै मैले यसलाई चाहिँ रातो पार्न चाहेँ भने यसरी पनि मैले यसलाई चेन्ज गर्न सकेँ, टेक्स्ट पनि चेन्ज गर्न सकेँ। अब अर्को कुरा आउँछ यो लोगो चाहिँ कसरी चेन्ज गर्ने त। लोगो चेन्ज गर्न चाहिँ तपाईले के गर्न सक्नुभयो भने फाइलमा जाने, त्यस पछाडि यहाँनिर छ प्लेस एम्बेडेड लेखेको, यसमा क्लिक गर्ने। त्यस पछाडि आफ्नो लोगो कहाँनिर छ, जस्तै उदाहरणको लागि यसैलाई लोगो मानौँ, मैले यसलाई क्लिक गरेँ। अब यो मुनि रहेको प्लेस लेखेको बटनमा मैले क्लिक गरिदिएँ। यति गरिसके पछाडि यो लोगो चाहिँ तपाईँको अटोमेटिकली हाम्रो प्रोजेक्टमा आयो। अब मैले यो पहिलाको लोगोलाई हाइड गर्नु पर्यो वा रिमुभ गर्नु पर्यो, जस्तै पहिलाको लोगोलाई मैले क्लिक गरेँ, अटोमेटिकली त्यसको लेयरमा गयो। अब एकछिनको लागि मैले यसलाई यो आँखा जस्तो आइकनमा क्लिक गरेर चाहिँ यसलाई मैले हाइड गरिदिएँ। अब मैले आफ्नो लोगोलाई चाहिँ यहाँ ल्याएर राखेँ। तपाईँले यसरी चाहिँ लोगो पनि चेन्ज गर्न सक्नुभयो, टेक्स्टको कलरहरू टेक्स्ट पनि चेन्ज गर्न सक्नुभयो, अनि सेपको कलर पनि चेन्ज भयो। अब यिनीहरू पनि चेन्ज हुन्छ, सबै चेन्ज हुन्छ, ट्राई गर्नुहोस्। अनि लास्टमा जाँदा जाँदै एउटा कुरा चाहिँ के भयो भने जस्तै यहाँ माथि मेरो नम्बर देखाएको छ, यो वाटरमार्क छ, यसलाई रिमुभ गर्नको लागि चाहिँ तपाईँले यहाँ माथि छ एउटा डिलिट डिस लेखेको लेयर, यसलाई आफ्नो किबोर्डबाट डिलिट बटन थिचिदिनु भयो भने यो रिमुभ भइहाल्छ। अब डाउनलोड गर्न त सजिलै छ, जस्तै तपाईँले जुन प्याकेज लिनुभएको छ त्यहाँनिर जानुभयो भने एउटा इन्भोइस लेखेको फोल्डर छ, यो चाहिँ भर्खर नयाँ बनेको फोल्डर हो, डिजाइन अपडेट हुँदैछ। यसलाई डबल क्लिक गर्ने, यसरी फाइलहरू देखाउँछ। अनि त्यो फाइलको थ्री डट भनेको यो भाग, यो भागमा क्लिक गरिदिने अनि डाउनलोड बटनमा क्लिक गरिदिने। जस्तै मैले थ्री डटमा क्लिक गरेँ, अब यहाँनिर डाउनलोड छ, डाउनलोडमा क्लिक गरिदिने, डाउनलोड भइहाल्छ। यति भयो, बुझ्नुहुन्छ होला। बाँकी कुरा नेक्स्ट भिडियोमा गरौँला।